पर्सि शुक्रबार बेलुका रातिदेखि शनिबार बिहानसम्म चाहिँ विशेष गरेर पश्चिमतिरबाट चाहिँ एउटा प्रणालीहरू भित्रिँदैछ, पानी पर्ने प्रणाली, हिमपात गराउने वर्षा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
तर त्यस्तो ठुलो झरी खालको चाहिँ यो होइन, तर पहिलो हिउँदे वर्षाको रूपमा चाहिँ शुक्रबार रातिदेखि बिहानसम्ममा चाहिँ विशेष गरेर सुदूरपश्चिम, त्यस्तै कर्णाली प्रदेश, लुम्बिनी प्रदेशका धेरै स्थानहरूमा चाहिँ हल्कादेखि मध्यम वर्षाको सम्भावना रहन्छ। उच्च हिमाली भूभागहरूमा चाहिँ मध्यम हिमपातको पनि सम्भावना रहेको देखिन्छ। साथसाथै अब काठमाडौँसम्म आइपुग्दाखेरि केही हल्का वर्षाको बदलीको सम्भावना त रहन्छ, तर पूर्वतिर फेरि कम छ, वर्षा हुँदैन, किनभने पश्चिमबाट आएको प्रणाली हो, यो चाहिँ उपल्लो वायुमण्डलबाट आउँछ, त्यसले गर्दाखेरि त्यसरी रहन्छ र बिस्तारै फेरि शनिबार दिउँसो बेलुकातिरबाट फेरि खुल्दै जान्छ। सोमबार मङ्गलबार फेरि केही ग्याप हुन्छ, फेरि बुधबार मङ्गलबार राति बुधबारतिर फेरि अर्को प्रणाली पनि आउँदैछ, त्यसले पनि उच्च हिमाली भूभागहरूमा चाहिँ केही ठाउँमा चाहिँ हिमपात हुने देखिन्छ। त्यसपछि चाहिँ मौसम चाहिँ सफा नै रहने देखिन्छ। तर त्यस्तो ठुलो खालको झरी भनौँ न, त्यसले चाहिँ त्यस्तो चाहिँ गराउने खालको चाहिँ छैन।